तिमी पनि खोल न। माला घाँटी बिजाउँदो रहेछ कि।
असोजको 24 गतेबाट रिलिजमा आउन लागेको फिल्म ज्वाइँ साहबको ट्रेलर रिलिज भएको छ। फिल्म रिलिजको एक साता मात्र बाँकी रहँदा यसको निर्माण पक्षले ट्रेलर सार्वजनिक गरेको हो। मीनादेवी खड्का, सौगात पण्डित र पदमलाल तामाङको लगानीमा बनेको यो फिल्मलाई बसन्त निरौलाले निर्देशन गरेका हुन्। फिल्ममा विजय बस्याल कार्यकारी निर्माताको रूपमा छन्। सबिन अधिकारीको कथा रहेको फिल्ममा जितु नेपाल, नीति शाह, बुद्धि तामाङ, हिमेश पन्त, रमेश बुढाथोकी लगायतका कलाकारको अभिनय छ। अर्जुन पोखरेल, महेश ताम्राकारको सङ्गीत रहेको यो फिल्ममा सञ्जय थापाको एक्सन, सन्देश शाहको सम्पादन, श्याम तामाङको छायाङ्कन छ। फिल्मले एक धनाढ्य परिवारको छोरीका लागि ज्वाइँ खोज्ने कथा भन्छ। असोजको 24 गतेबाट रिलिजमा आउन लागेको फिल्म बाह्र गाउँका मुख्य नायकद्वय विराज भट्ट र उनका छोरा समीर भट्ट पहिलो पटक मिडियामा आएका छन्। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा यी दुईले फिल्मको विषयमा लामै कुराकानी गरे। विशेष गरी यो फिल्मको प्रचार सामग्री सार्वजनिक भएपछि दर्शकको उत्साहजनक प्रतिक्रिया आइरहेको छ। फिल्मको टिजर, ट्रेलर र गीतलाई लिएर दर्शकले देखाएको उत्साहजनक प्रतिक्रियाले फिल्मका निर्देशक तथा नायक विराज भट्ट र नायक समीर भट्ट उत्साहित देखिए। कतिपयले भने विराजले फिल्म प्रचारका लागि साइबर सेना प्रयोग गरेको आरोप पनि लगाइरहेका छन्। यो विषयमा मिडियाको प्रश्नमा विराजले भने, साइबर सेना भनेको त मैले तपाईहरुबाट नै सुनेको हो। लोकप्रिय मानिसहरूको फ्यानहरू हुन्छ। यसरी हेर्नुभयो भने त यहाँ धेरैको साइबर सेना मात्र हुन्छ। बालेनजी, राजेश हमाल दाई, शाहरुख, सलमान खानले पनि साइबर सेना नै बनाएका रहेछन् भन्नु पर्यो, बुझ्नु पर्यो। विराजले आफूहरूले योजना बनाए अनुसार दर्शकले साथ दिएको भन्दै सबैलाई धन्यवाद दिए। विराजले भने, म एउटा फिल्म बनाएर पैसा कमाइहालौँ भनेर अगाडि बढेको होइन। नेपाली फिल्मलाई नयाँ तहमा लैजानुपर्छ भन्ने मेरो योजना हो। यता नायक समीर भट्टले आफूले नेपाली फिल्ममा काम गर्ने सोच बनाएर अगाडि बढेको बताए, तर अहिले आफूले बाह्र गाउँ र बलिदानमा काम गरिरहेको बताएका छन्। समीरले दर्शकबाट पाएको उत्साहजनक प्रतिक्रियाले आफू खुसी भएको बताए। फिल्म रङ्गीको स्क्रिप्ट पूजा गरिएको छ। सलोन बस्नेत प्रस्तुतकर्ता रहेको फिल्मको घट स्थापनाको अवसर पारेर कमलादी स्थित गणेश स्थान मन्दिरमा स्क्रिप्ट पूजा गरिएको हो। सुरेश नेउपानेको डेब्यू निर्देशनमा तयार हुन लागेको फिल्ममा सलोन बस्नेत, पूर्व मिस नेपाल नम्रता श्रेष्ठको मुख्य भूमिका रहनेछ। फिल्ममा दिलीप रायमाझी, आरुषि कार्की, विशाल पहाडी, सुमिन गुरुङको पनि अभिनय रहनेछ। यो फिल्मको छायाङ्कन कार्तिकको 5 गतेबाट सुरु गर्ने तयारी निर्माण पक्षको छ। यो फिल्मले बाबु र छोरीको कथा भन्नेछ। सक्षम सुवेदीको निर्माण रहेको फिल्ममा सुमन गजमेरको लेखन, सौरभ लामाको छायाङ्कन, दुर्गेश थापा, आमेश भण्डारी र भीम विशीको सङ्गीत, रामजी लामिछाने र शिशिर खातीको कोरियोग्राफी रहनेछ। आगामी कार्तिक 15 गते लक्ष्मीपूजाबाट प्रदर्शनमा आउन लागेको फिल्म पूर्णबहादुरको सारङ्गीको नयाँ गीत सार्वजनिक गरिएको छ। घट स्थापनाको अवसर पारेर बिहिबार सार्वजनिक मैझारो बोलको गीतले प्रेम पीडा बोल्छ। गीतमा शब्द रचना, सङ्गीत स्वर प्रशान्त शिवाकोटीको छ। फिल्मको यसअघि सार्वजनिक दुई गीत दाहिने हातैमा र काँधेकुरीलाई पनि उनले तयार पारेका हुन्। मैझारो गीतमा श्रीमती अञ्जना बराइलीले छाडेपछि गाउँ गाउँ पुगेर सारङ्गी बजाउँदै पूर्णबहादुर विजय बरालले आफ्नो प्रेम पीडा सुनाइरहेको देखिन्छ। विजय र अञ्जना बीचको प्रेमलाई पनि दृश्य मार्फत देखाउन खोजिएको छ। गीतको अन्तिममा पूर्णबहादुरले आफ्नो छोरालाई सारङ्गी बजाउन सिकाइरहेको दृश्यले पारिवारिक विरासत र गन्धर्व जातिको पेसालाई देखाउने प्रयास गरेको छ। सरोज पौडेलको कथा तथा निर्देशनमा बनेको फिल्ममा विजय र अञ्जनासहित प्रकाश सपुत, मुकुन्द भूषाल, माउत्से गुरुङ, विनोद नेउपाने, शङ्कर आचार्य, बुद्धि तामाङ, देशभक्त खनाल, भोलाराज सापकोटा, अलिसा बास्तोला, श्याम केसी, सरिता शाह, जानवी पौडेल लगायतको अभिनय छ। विनोद पौडेल र प्याट्रिक सुवेदी निर्माता रहेको फिल्ममा महेश दवाडीको पटकथा तथा संवाद छ। मौसम पूर्वानुमान महाशाखाले बागमती सहित केही प्रदेशमा बुधबार र बिहिबार पानी पर्ने सम्भावना रहेको जनाएपछि फिल्म बेहुली फ्रम मेघौलीको ओपनिङ बिथोलिन सक्ने आकलन गरिएको छ। पूर्वमा बिहिबार बिहान वर्षा भए पनि काठमाडौँको मौसम भने सफा रह्यो, जसले गर्दा फिल्मको ओपनिङ प्रभावित हुन पाएन र फिल्मले बक्स अफिसमा उत्साहजनक सुरुवात गरेको छ। प्रदर्शन पूर्व एडभान्स बुकिङमै फिल्मप्रति राम्रो क्रेज देखिएको थियो। केही सोच अघिल्लो दिन नै सोल्ड आउट भइसकेका थिए। बिहिबार बिहानबाटै डोर सेल पनि राम्रो हुँदा फिल्मले देशभर उच्च अकुपेन्सी कायम गरेको छ। बिहानी सोचमा 50% सम्म अकुपेन्सी रहेकोमा दिउँसोमा थप वृद्धि भयो। मध्याह्नदेखि प्रायःजसो सोचमा 80% भन्दा माथि अकुपेन्सी यो उत्साहजनक हो। काठमाडौँसहित पोखरा, भरतपुर, नेपालगञ्ज, बुटौल, बिर्तामोड, इटहरी, धरान, दाङ जस्ता सहरहरूमा पहिलो दिनमै फिल्म हेर्न देखिएको दर्शकको लहरले आगामी दिनमा व्यापारमा उछाल आउन सक्ने सम्भावना देखाउँछ। हरेक उमेर समूहका दर्शकलाई आकर्षित गरेको फिल्मले प्रतिक्रिया पनि राम्रै पाएको छ। छड्के सलाम गीतले पनि हलमा दर्शक तान्न ठूलो भूमिका खेलेको छ।
पहिलो दिन नै बिहानदेखि फिल्मले उच्च अकुपेन्सी हासिल गरेपछि फिल्मकी मुख्य अभिनेत्री स्वस्तिमा खड्का दर्शकहरूसँग भेट्न काठमाडौँका विभिन्न हलहरूमा पुगिरहेकी छिन्। बिहिबार बिहानै लबिम, सिभिल र बिग मुभिज लगायतका हाउसफुल मल्टिप्लेक्सरमा हलहरूमा पुग्दा उनीसँग तस्बिर खिच्न दर्शकहरूबीच ठूलो हानाथाप चलेको थियो। दर्शकको प्रेमले उनी पनि प्रफुल्लित देखिन्थिन्। उनले सिक्वेल फिल्म नहुँदा पनि दर्शकमा देखिएको उत्साहले खुसी मिलेको बताइन्। उनी भन्छन्, एकदमै खुसी लागिरहेको छ। सिक्वेल फिल्म नहुँदा पनि यसरी हलमा दर्शकको उपस्थिति एकदमै कम देख्न पाइन्छ। बिहानदेखि जुन खालको दर्शकको उत्साह देखिएको छ त्यसले म एकदमै खुसी छु। हलबाट निस्किएका प्राय दर्शकले स्वस्तिमाको अभिनयको ज्यादा प्रशंसा गरेका छन्। दुई फिल्म कालो पोथी र साम्बालाबाट विश्व मानचित्रमा नेपाल र नेपाली फिल्मलाई चिनाउन ठूलो भूमिका खेलेका निर्देशक मिन भाम अब राजनीतिमा पनि सक्रिय हुने भएका छन्। त्यसो त उनी लामो समयदेखि नेपाली काङ्ग्रेसमा आबद्ध छन्। अब सदन पस्ने उनको तयारी छ। त्यसका लागि 2084 सालको निर्वाचनमा प्रतिनिधि सभाका लागि प्रत्यक्षतर्फ नै चुनाव लड्न उनी तमतमाएर छन्। मिनले हालै एक अन्तर्वार्तामा भनेका छन्, मलाई राजनीतिमा ठूलो चाह छ। म 2084 सालको निर्वाचनमा प्रत्यक्षतर्फ चुनाव लड्छु। टिकट कुन पार्टीले देला वा नदेला त्यस बेलासम्मको सिनेमा यात्राले मलाई कहाँ डोर्याउला लैजाला ती कुराहरूलाई छाड्ने हो भने 2084 सालको चुनाव प्रतिनिधि सभा प्रत्यक्षतर्फ नै लड्छु भनेर म मानसिक र भौतिक सबै हिसाबले तयार भइसकेको छु। उनलाई आफू आबद्ध भएकै पार्टी काङ्ग्रेसबाट चुनाव लड्ने इच्छा छ। यदि पार्टीबाट टिकट नपाए स्वतन्त्र उठ्ने उनको तयारी छ। उनी भन्छन्, काङ्ग्रेसले टिकट दिन्छ भन्नेमा म विश्वस्त छु। यदि पाइन भने स्वतन्त्र उठ्छु। चुनाव जित्ने र हार्ने कुरासँग मलाई त्यति चिन्ता र चासो छैन, तर म तयार भएर गइसकेपछि पछाडि चाहिँ हट्नु हुँदैन भन्ने हो। यसैले म 2084 सालको चुनाव लड्छु नै। निर्देशक भाम आगामी प्रतिनिधि सभाको चुनावभन्दा अगाडि एउटा फिल्म बनाउने तयारीमा छन्। चुनावभन्दा अगाडि एउटा फिल्म बनाउन खोजिरहेका उनी पहिलाको जस्तो अबको फिल्म बनाउन त्यति समय नलाग्ने भन्छन्। सन् 2026 भित्रै छायाङ्कन गर्ने उनको तयारी छ। मिनको अबको फिल्ममा बलिउड स्टार नवाजुद्दिन सिद्दीकीको अभिनय रहने निश्चित प्राय छ। उनी आगामी निर्वाचनमा उम्मेद्वार बन्न मात्र होइन, नेपाली काङ्ग्रेसको आगामी महाधिवेशनमा सहमहामन्त्री पदमा उम्मेदवारी दिने तयारीमा पनि छन्। आगामी अधिवेशनमा उनी आफ्नो स्पेस खोज्दैछन्। उनले भन्छन्, मेरो सपना सहमहामन्त्री पदमै उम्मेदवार दिने हो। यदि मलाई पार्टीले बाटो छेक्यो भने त्यहाँ लडेर विद्रोह गरेर भए पनि सकभर त्यही अडिन प्रयत्न गर्छु, नभए खुल्ला उठ्छु। मुगुमा जन्मिएका मिनले काङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घबाट राजनीति सुरु गरेका थिए। अघिल्लो निर्वाचनमा काङ्ग्रेसको घोषणापत्र तयारी समितिमा समेत रहेका उनलाई मुगुबाट काङ्ग्रेसले पिछडिएको खस आर्य तर्फबाट समानुपातिक उम्मेद्वारका लागि सिफारिस गरेको थियो। उनको नाम काङ्ग्रेसको समानुपातिक सूचीको 7औं नम्बरमा थियो, तर पनि उनलाई सांसद बन्न दिइएन।